रुविन गन्धर्व, तपाईलाई सम्झना छ 14 वर्ष अघि देशमा आन्दोलनको आगो बलिरहँदा अनि राज्य व्यवस्था नै फेरिने चक्र चलिरहँदा बालक थिए, तर सारङ्गी रेटेर यस्तो मर्मभेदी गीत गाउँथे कि शासकहरूको मुटु काम्थ्यो। आन्दोलनको नेतृत्व गरिरहेका गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल लगायतका नेताहरूलाई पनि जुरुक जुरुक पार्थे अनि आन्दोलनमा सहभागी जनतालाई व्यवस्था फेर्ने आन्दोलनमा बुरुक्क उफार्थे। यो 14 वर्षमा तिनै बाल गायक रुविन परिपक्व युवा बनेका छन्। कता छन्, के गर्दैछन्, के छ उनको सपना, चाहना? हेरौँ यो सामग्री।
हे क ख ग घ पढ्न जाउँ त मेरो ढङ्ग छैन, क ख ग घ पढ्न जाउँ त मेरो ढङ्ग छैन, क ख ग घ नपढ्ने जागिर पाउने भइन, यसै मर्नी उसै मर्नी मर्न के को गाह्रो, यही रिसले सामन्तीलाई हानेको तारो, पख्लास तँलाई सामन्ती बजिया बतेरो नउडाइ धजिया सुन दाजुभाइ, गरिबको छालामा सोसाको दाई, सामन्ती बजिया बतेरो नउडाइ धजिया सुन दाजुभाइ, गरिबको छालामा सोसाको दाई, गरिबको छालामा सोसाको दाई।
यी हुन् गायक रुविन गन्धर्व। जनताका मनमुटुमा बसेका बाल गायक, युवा गायक, गन्धर्व समुदायका गायक अनि राजनीतिक आन्दोलनको रापतापमा एकाएक नेपाली जनमनमा राज गर्न सफल असाधारण क्षमता भएका साधारण युवा।
सुनाउँदैछु
गोर्खाका रुविन गन्धर्व काठमाडौँ रहरले आए।
पापी
अल्पसंख्यक समुदाय, विपन्न पारिवारिक ऐना अनि रहरै रहरको सहर थियो काठमाडौँ। बाल्यकालमै काठमाडौँ आएका रुबिनको दैनिकी उही थियो, अर्थात् बसमा सारङ्गी बजाउने, गीत गाउने, पापी पेट पाल्ने।
कसैको नि भर भइन अब त। काठमाडौँ जब छिरेँ तब म सारङ्गी लिएर बस बसमा गाडी गाडीमा बजाउँदै जीविकोपार्जन गर्न हिँड्न थालेँ। अनि त्यही बेलामा चाहिँ राजदरबार हत्याकाण्ड भइदियो 2058 सालमा। अनि त्यो पछि चाहिँ आन्दोलन जब राजाले राज्य सत्ता आफ्नो हातमा लिन थाले त्यो पछि चाहिँ 59 सालबाट आन्दोलन सुरु हुन थाल्यो। त्यहाँबाट बिस्तारै रत्नपार्कमा गीत गाउन जाने, भृकुटी मण्डपमा गीत गाउन जाने, ठमेलमा पनि नजिक नजिक कलेज हुँदाखेरि गीत गाउन जाने भए हुनाले त्यतैबाट चाहिँ अनि विद्यार्थीको हाम्रो सुदेश पराजुली होइन, अनि हाम्रो अहिले यहीँ ठमेलमा व्यापार गरेर बस्नुहुन्छ ध्रुव अधिकारी भन्ने धादिङको उहाँ दाईहरू, अनि उता रामकुमारी दिदीहरू चाहिँ उसँग भृकुटी मण्डप गीत गाउन जाँदाखेरि मान्छे जहाँ धेरै भयो त्यहीँ जाने, रामकुमारी दिदी र गगन थापाहरू भेट हुन थालेपछि त्यसरी नै इन्भल्भ हुन थाले।
यही क्रममा 2062-63 को जनआन्दोलनको रापतापमा देश धपक्कै तातियो। विरोधको मसाल जल्न थाल्यो, दमनको बन्दुक चल्न थाल्यो। राज्य व्यवस्था फेर्ने विषय थियो अनि बाल मस्तिष्कमा राजनीतिक चेतको छिपछिपे ज्ञान छिर्दै गर्दा रुविन गन्धर्वको प्रवेश भयो जनआन्दोलनको उभार तताउने गीत गाउन। उनी एकाएक आन्दोलनमा जनता जगाउने गीत गाउने बाल गायक भए। गाउन थाले यस्ता क्रान्ति चेतका गीत। गीत गाउँदा केही पैसा जुट्थ्यो, भोक टर्थ्यो, तर रुविन गन्धर्वका जिन्दगीमा आन्दोलनका गीतले नयाँ मोड ल्याइदियो। गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल जस्ता आन्दोलनका शीर्ष नेतृत्वका अगाडि रुबिनले राजतन्त्र ढाल्ने गीत गाए। जनताको मनमुटुमा आफ्नो छुट्टै स्थान बनाए।
सबै कलाकारहरू राज्यसँग बोल्न पनि डराइरहेको अवस्था थियो, गएर गीत गाइहाल्दाखेरि केही हुने हो कि भन्ने खालको थियो। त्यही भएर अरू नाम चलेका कलाकारहरू हुन्थेनन्। अब जेबी टुरे जस्ता मान्छेहरू राजनीतिक रूपमा शिक्षित, मधु गुरुङहरू, राजेश थापा दाईहरू जस्ता मान्छेहरू चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। तर चर्चित कलाकारहरू इन्भल्भ नभइरहेको र गीत गाउन पनि मान्छेले फ्याट्ट शब्द यही नै हो भनेर किटान गर्न नसकेको अवस्थामा मैले गीत गाएपछि त्यो माहौल तात्न थाल्यो अनि त्यहाँबाट सबैले मलाई प्यारो गर्न थाले, प्रत्येक कार्यक्रममा चाहिँ म इन्भल्भ हुन थालेँ।
आन्दोलन क्रममा रुबिनलाई राजतन्त्र विरोधी गीत गाउन पनि अनुरोध थियो, नगाउन चेतावनी पनि थियो। कैयौँ पटक टाउको फुट्ने गरी पिटाइ खाए, भागेर हेटौँडा र बुटोलसम्म पुग्नु पर्यो।
पहिला त त्यस्तो एक दुई चड्कन त पुलिसले लुकेर हानिहाल्थ्यो, त्यो अरूलाई हाने जस्तो गरेर पनि त्यो छडीले भए पनि हानिहाल्थ्यो, त्यस्तो खालले भएको थिएन। तर 19 दिनको आन्दोलनमा चाहिँ मेरो खुट्टा फ्र्याक्चर नै हुने गरेर 19 दिनको आन्दोलनमा चाहिँ त्यहाँ बालाजु चोकमा चाहिँ कोण सभा भइरहेको थियो, गगन थापा लगायत सबै थियो। मैले गीत गाइरहेको बेला चाहिँ पुलिसले एक्कासी लाठीचार्ज गर्यो, त्यो भागदौडमा चाहिँ मलाई पनि यो खुट्टा हुने फ्र्याक्चर हुने गरेर।
यो त 14 वर्ष अगाडिको कुरा भयो। यो 14 वर्षमा रुबिनका दिनचर्या कसरी बिते, के गरे? राज्य व्यवस्था फेरिएपछि कैयौँ सरकार बने, कैयौँले अवसर पाए। बालक रुविन पनि परिपक्व युवा बने। के गर्दैछन् उनी?
14 वर्षको बिचको समय चाहिँ मलाई गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर भएपछि उहाँले चाहिँ पढ्ने व्यवस्था मिलाइदिनु भएको थियो, अलिकति त्यतातिर व्यस्त भइयो। त्यो पछि एसएलसी दिएपछि यतै ठमेलतिर Gandharva culture and art organisation भन्ने छ हाम्रो, अनि त्यसमा चाहिँ इन्भल्भ भएर कहिले के कहिले के गर्दै बिस्तारै गन्धर्वको पहिचानलाई चाहिँ अलिकति बुलन्द बनाउनुपर्छ, राज्यको सबै अङ्गमा पुर्याउनुपर्छ भनेर लाग्यो।
केही गुनासो छैन राज्यसँग। राज्य सञ्चालकहरूले रुविन गन्धर्वलाई नसम्झेकामा, केही पुरस्कार नदिएकामा बरु हालसालै प्रधानमन्त्री केपी ओलीलाई भेटेर उनले आफ्ना लागि होइन, देशभरका 15,000 गन्धर्व समुदायका लागि केही गरिदिन अपिल गरेको सुनाए।
गुनासो त अब धेरै छन् गुनासो, के गुनासो भनौँ। प्रत्यक्ष रूपमा चाहिँ गन्धर्वलाई राज्यले हेरेन, यो नेपालको सांस्कृतिक बाजा हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सरकारले स्पष्ट नीति आएन र हामी घचघचाउन जाँदा पनि सरकारले खोज्नु पर्थ्यो लोकोन्मुख जाति सांस्कृतिक सम्पदा भएको, त्यहीमाथि हाम्रो त अमूर्त सांस्कृतिक सम्पदा हो, हाम्रो भइरहने चिज पनि होइन, यसलाई राखेन भने बिस्तारै हराउँदै जान्छ। यो त मूर्त सांस्कृतिक सम्पदा पो रहिरहन्छ त सयौँ वर्षसम्म, अमूर्त त हराएर जान्छ। व्यक्ति जति व्यक्ति बित्दै गयो मर्दै गयो त्यो संस्कृति हराउँदै जाने हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर कुनै राज्य चाहिँ कुनै दायित्व नलिएको राज्यले जस्तो लाग्छ।
नेपाली मौलिक निधि हो सारङ्गी। देश विदेशमा सारङ्गी पुगिरहेको छ। गन्धर्व समुदायको संरक्षणमा सारङ्गी नै पहिलो सूत्र हो। एउटा सारङ्गी उद्योग मात्र सरकारले खोलिदिए पुग्छ भन्छन् रुविन गन्धर्व।
लगभग वर्षमा 50 देखि 60 हजार सारङ्गी चाहिँ सरकारलाई को लेखाजोखा बिना नै नेपालबाट बाहिरिन्छ, नेपालमै खरिद बिक्री हुन्छ भनौँ। तर त्यसलाई संरक्षण गर्न पर्यो सक्यो भने त फ्याक्ट्री खोलेर गन्धर्व समुदायलाई चाहिँ यसमा चाहिँ आकर्षित गरेर फ्याक्ट्री खोल्यो भने सरकारले तपाईँहरूको चिज तपाईँले सरकारलाई बेच्नुहुन्छ, सरकारले चाहिँ तपाईँहरूको चिजलाई राम्रो मूल्य दिनेछ भनेर भन्यो भने फ्याक्ट्री खोल्ने ठाउँ ठाउँमा गोर्खा, तनहुँ, लमजुङ, अहिले त कतै दर्ता नभइकन आफैले काठ किन्नु भएको छ, बनाउनु भएको छ, कोही ठमेल पठाउनुहुन्छ, कोही चितवन पठाउनुहुन्छ, कोही पोखरा पठाउनुहुन्छ, कोही मुगलिन पठाउनुहुन्छ। सरकारले चाहिँ यसलाई ध्यानमा राखेर ठाउँ ठाउँमा फ्याक्ट्री खोलेर गन्धर्व युवाहरूलाई चाहिँ आधुनिक सारङ्गी बनाउने, यसको मौलिकता नि नहराओस् र मिठास पनि नगुमोस् र आधुनिक पनि देखियोस् भनेर तालिम दिएर यसरी बनाउन सकियो भने चाहिँ गन्धर्व युवाहरूलाई चाहिँ आकर्षित गरेर नेपालमै सारङ्गीबाटै जीविकोपार्जन गर्न सकिन्छ है भनेर भन्न सक्ने अवस्था रहन्छ।
सारङ्गी संरक्षण र रोजगारी दिन सके पक्कै गन्धर्व समुदाय गीत गाउन छाडेर विदेश जाने थिएनन्। दैनिक 100 सारङ्गी किनबेच भइरहेको छ काठमाडौँमा। त्यसैले अल्पसंख्यक गन्धर्व समुदायलाई रोजगारी हुन सक्छ सारङ्गी उद्योग। रुविन काठमाडौँमै छन्। गन्धर्व समुदायको उत्थानका लागि राज्यसँग उनको अपिल छ, युवा पुस्तालाई केही अवसर दिन सके कोही पनि विदेशिँदैनन्। जनआन्दोलनले उनको फरक परिचय बनेको छ। सबै नेताले चिन्छन्, तर उनको चिन्ता आफ्नो रोजीरोटीको होइन, गन्धर्व समुदायको हो।
व्यक्तिगत रूपमा चाहिँ त्यस्तो छैन, जे दियो मलाई यही मुभमेन्टले दियो। रुविन भन्ने जसले आज तपाईँसँग कुरा गर्न पनि यही मुभमेन्टले नै ल्यायो। मेरो जीवनमा चाहिँ त्यस्तो गुनासो भन्ने केही पनि छैन र रुविन भनेर चिनाउनु नै मेरो लागि ठुलो गर्वको कुरा हो। यत्रो लाखौँ लाख मान्छेको भिडमा चाहिँ एउटा गन्धर्वको छोरो यसरी चिन्नु हुने राम्रो कुरा हो, त्यही नै मलाई खुसी नै छ मलाई।
हो, राज्य व्यवस्था परिवर्तनमा सबै होमिएका थिए, जात जाति, समुदाय, युवा, बालक, वृद्ध।
जोसँग जे क्षमता थियो त्यही प्रयोग भएको थियो 2062 को जनआन्दोलनमा। त्यही आन्दोलनले जन्माएका एउटा जनकलाकार रुविन गन्धर्व अचेल यस्तो गीत गाउँछन्।
7 महिने नानीको नि प्राणहरी लाग्यो, 80 वर्षे आमालाई नि बाँच्न मुस्किल भयो। स्कुल गएका नानीहरू फर्किआउनै गाह्रो, किन हजुर चेलीहरू अपराधीको चालो, किन हजुर चेलीहरू अपराधीको तालो। सुनाउँदैछु दुःखको कुरा, पापी समाज यस्तै छ हजुर।
व्यक्ति होइन, समुदाय, भाषा, संस्कृति, सिङ्गो जातिको उत्थान र मूल प्रवाहीकरणमा राज्य गम्भीर बन्नुपर्छ। रुविन गन्धर्वलाई 14 वर्षपछि हामीले प्रस्तुत गरिरहँदा उनमा व्यक्तिगत अपेक्षा केही थिएन, थियो त बस युवा पुस्तालाई देशमै अवसरका लागि राज्य गम्भीर बनोस् भन्ने आग्रह। रुविन जस्तै राष्ट्रप्रेमी युवाले निराश हुन नपरोस्। आन्दोलनमा रगत बगाउँदै त्याग समर्पण गर्दै यहाँसम्म आइपुग्दा आगामी दिनहरूमा रुविन युगचेत बोकेका युवा पनि हुन्। व्यक्तिगत स्वार्थभन्दा माथि यसरी युवा उठ्न सके सम्भव छ समृद्धि बन्छ छिट्टै सुखी नेपाली, समृद्ध नेपाल। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।